माननीय उपराष्ट्रपति श्री।
Togi anchon go nisam mengkosum ani go nisama bosum heke sang angding chogi menlo cho nisam khoma legum menlo we sok sok ahu sing sang alla abange sok sok husing maro ya ya nu sim sim pokiro sang sang ba yan bok chogiro thogore mukpho thik huplo mangyana chumlung thik muklo mangyana chumse phong sing maro mangyana chumlung o phung sing maro nogen sewaro.
आफ्नो भाषा बोल्नुपर्छ, छोराछोरीले भाषा बढाउनुपर्छ, नेपाली भाषा भने प्रतिस्पर्धामा जानुपर्छ। तर त्यो प्रतिस्पर्धाको त स्वच्छ प्रतिस्पर्धा। अहिले हामीले अघि भर्खरै राष्ट्रिय गान गायौँ, त्यो राष्ट्रिय गान कुनै बाहुनले रचना गरेको थियो? थिएन। भने राष्ट्रिय गान छनौट समितिको संयोजक वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी यही हुनुहुन्छ। आज भ्याकुल माइला कता जानुभयो? भ्याकुल माइला ओम्बुले राई, ओम्बुले राईको मात्रै चाहिँ भाषाको साधना गरेको भए त्यो कम्पिटिसनमा गएर राष्ट्रिय गानको संरचना गर्न सक्थ्यो? सक्ने थिएन। गुरुङको त डम्फु मादल हो भनेर डम्फु मादल मात्रै बजाइराखेको भने अमर गुरुङले सङ्गीत भर्न सक्थ्यो? सक्ने थिएन। त्यतिखेर संस्कृति मन्त्री पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङले समर्पण गर्नुभयो। अनि प्रमुख अतिथि को थिए त? सभामुख सुभाष नेमा। सबै मातृभाषाभाषीहरू होइन त्यहाँ। भने यो चाहिँ नि राईले रचना गरेको, गुरुङले सङ्गीत भरेको, फेरि गुरुङले प्रस्तुत गरेको, लिम्बूले चाहिँ लोकार्पण गरेको भनेर बाहुनहरूले बहिष्कार गरेका छ? गरेका छैन। सगर्व सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर सगर्वसँग हामीले गाएका छौँ। त्यो प्रतिस्पर्धामा जानुपर्छ र विरोध र द्वन्द्व गर्ने ती ताकतहरू नेपाल राष्ट्रको निर्माणमा लागू गर्नुपर्छ। ईर्ष्या र ती मानसिकताहरूलाई नेपाली राष्ट्रियताको उजागर गर्ने काममा लगाउनुपर्छ र अहिले राज्यले दिएको व्यवस्थालाई हामीले सदुपयोग गर्न सक्नुपर्छ। त्यही भएर अहिले जुन मातृभाषाका जस्तै 123 भाषाभाषीहरू, आज कति भाषा नभएका पनि चाहिँ जाति छन्, तिनीहरू सबैको चाहिँ राज्यको तर्फबाट यथोचित सम्मान छ। कसरी अपग्रेड गर्ने, त्यो अपग्रेडको चाहिँ मौका दिएको छ। त्यसको सदुपयोग गर्नु नगर्नु अर्कै कुरा हो। म एउटा उदाहरण दिन्छु। यही नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा बाहुनी हुन् कि छेत्री नै हुन् थाहा छैन, नाम पनि थाहा छैन, कार्यालय सहायक छन् एउटा सानी। मैले, ए नानी तिमीले कतिपट्टि +2 गर्यौ भनेको त नेपालीमा डिग्री गरेको, नेपालीमा डिग्री गरेको एउटा केटी कार्यालय सहायकमा काम गर्छ। हामी आदिवासी जनजातिकाले कार्यालय सहायकमा काम गर्छ?
उठ तै आपन पूरा हक लेहे अस्वीकार करते अब सब आधा पौना। लड़ते तुही बा पूरा अधिकार, लड़ तुही बा पूरा अधिकार, कलम अब तै लिख अंगार। खाइता जे ई नोन ई देश के, खाइता जे ई नोन देश के, गुण गैती एकटा उ शत्रु देश के। ठोर ते फेन नहीं हुई क्षमा लायक एने, ठोर ते फेन नहीं हुई क्षमा लायक एने, बन के बैठलता पहाड़ देश के। लिख वइन के लग कष्टप्रद कारागार, लिख वइन के लग कष्टप्रद कारागार, कलम तै अब लिख अंगार। जेन हे चुनली चलाइतन शासन, जेन हे चुनली चलाइतन शासन, बना के बैठल बता सिंहासन। जेन हे चुनली चलाइतन शासन, बना के बैठल बता सिंहासन, जे आपन घरद्वार भरतता, जे आपन घरद्वार भरतता, लुट लुट के जनतन के राशन, कै रखला एने अति अत्याचार, कै रखला एने अति अत्याचार, कलम तै अब लिख अंगार। लावा लावा योजना, लावा लावा योजना बहुत एने नन्था, जनतन हे हरदम मूर्ख बनैथा। लावा लावा योजना बहुत एने नन्ठा, जनता हे हरदम मूर्ख बनैठा, करथा घटिया राजनीति एने, करथा घटिया राजनीति एने, थोरते फेन लाज नै मन्ठा।
ठिक छ, अब अगाडि यहाँहरू अगाडि बढिदिँदै गर्नुहोला।
62-63को जो यत्रो जनआन्दोलन पछाडि नयाँ प्राज्ञ परिषद गठन भयो, नयाँ यसका नियम ऐन कानुन पनि बने र त्यस पछाडि नेपाल प्रज्ञा प्रतिष्ठानले यसको जन्मोत्सवमा गरिराखेको कविता महोत्सव जस्तै एउटा राष्ट्रिय भाषाहरू, नेपाली राष्ट्रभाषा बाहेकका अन्य भाषाहरूलाई संरक्षण र प्रवर्धन गर्नका लागि, हौसला प्रदान गर्नका लागि आयोजना गर्नुपर्छ भन्ने निष्कर्ष निकालेर राष्ट्रिय भाषा महोत्सवको एउटा परिकल्पना गरे अनुसार राष्ट्रिय मातृभाषा कविता महोत्सव सुरु हुन थालेको धेरै वर्ष भयो भन्ने कुरा अघि हामीले प्रतिवेदन प्रस्तुतिबाट थाहा पाइसक्यौँ।
प्रस्तुतिपछि लगत्तै लिम्बू समुदायको प्रचलित नृत्य केलाङ प्रस्तुत भइरहेको छ। यसलाई याकथुङ केलाङ सयाङ ललितपुरले प्रस्तुत गरिरहेको छ। यसपछि मगर हुर्रा संस्कृति संरक्षण केन्द्रको झाँकी, मगर समुदायमा प्रचलित नृत्य हो र संस्कृति हो हुर्रा। यसलाई मगर हुर्रा तथा संस्कृति संरक्षण केन्द्रले प्रस्तुत गरेको छ। त्यसपछि तयारी भइदिनु हुन म अनुरोध गर्छु छलिया, सुदूरपश्चिमको सांस्कृतिक प्रस्तुति छलिया, जसलाई प्रसिद्धि कला केन्द्र देबुबराको समूहले प्रस्तुत गरिरहेको छ।
आता साबा, आता साबा, हिकायो कङ्को आक्रुङतो छुक्सो छुक्सो ओ फुबी रेप्सा होपुपो कुरुवा आक्रुङतो हो आउलाई खतक्कै दुमुम नाम्छोकायो नामलुङ हेप्चो र्याप्ना नुगोबि आक्रुङतो। आता साबा, ग्रेमलाङ काल्सा पुमा कायो पुमा आक्रुङतो होपुङा रिक्सामाम ओल्मुत्वाया आक्रुङतो हो आउलाई सिनम आल्ताम सिताङा नुगोबि आक्रुङतो। आता साबा, ग्रेमलाङका आल्सा पुमा आक्रुङतो होपुपो होपुङा रिक्सामाम ओल्मुत्वाया आक्रुङतो हो आउलाई सिनम आल्सा सित आयो नुगोबि दुमङ आक्रुङतो।
झाराङ बेबालाई तेली थाली होई, थामे थामे ता आगै पो होई। झाराङ बेबालाई तेली थाली होई, थामे थामे ता आगै पो होई। केलामा आइगाइन कुनुला, थुकाली दुरेही आगाइ मेला, थुकाली दुरेही आगाइ मेला। शिक्षा हिकालाई फुल्टिङ चुम्तेङ, गाला हिकालाई गाला चुम्तेङ। शिक्षा हिकालाई फुल्टिङ चुम्तेङ, गाला हिकालाई गाला चुम्तेङ, सिप हिकालाई सिप चुम्तेङ, आगाइ मेला लोकाइमे लोकाइमे। सुपोन माङली गोयाङ, ज्ञान बुद्धि चुम्तेङ लोली गोयाङ। सुपोन माङली गोयाङ, ज्ञान बुद्धि चुम्तेङ लोली गोयाङ। बेला तुम्पा किपाङ उका जोलाइतेङ, आन्जीको कितिकितिका थाली गोयाङ, आन्जीको कितिकितिका थाली गोयाङ। बेबालाई पाली मदङ मको लाम्फा सोच फेरिली दुवाको। बेबालाई पाली मदङ मको लाम्फाको सोच फेरिली दुवाको। हिदिबुङ काम पाली प्याको, सोच एल्का बेबालाई ज्याको, सोच एल्का बेबालाई ज्याको।
थारू समुदायमा प्रसिद्ध सखिया नृत्य।
मोर कवितार शीर्षक छे मुई बेटी एक। मुई बेटी एक मोर स्वरूप अनेक, मुई बेटी एक मोर स्वरूप छे अनेक। जन्मिनु मुई माएर घरत, बर हनु मुई बापेर रूपत। समय र आगु बढ्ते गेल माएर घरेर बास घट्ते गेल, आसले एक दिन बाजा बजाए, आसले एक दिन बाजा बजाए, लेगेले मोक पालकित बठाए। कहारो हनु पुथु, कहारो हनु पुथु, कहारो हनु मुई अर्धाङ्गिनी, हामा बेटीलार किनङ जिन्दगानी। नयाँ घर, नयाँ घर परिवारत घुलुवा लागे, नयाँ समाजेर लोकलार आफ्ना बेनुवा लागे। नयाँ घर परिवार घुलुवा लागे, नयाँ समाजेर लोकलार आफ्नी बेनुवा लागे। मुई बेटी एक माएर रूपत भी धारण करुवा लागे, फिर भी धरतीमा बनुवा लागे। हे प्रकृति मोक बेनालो बेटी एक, मगर स्वरूप बेनालो अनेक, मगर स्वरूप बेनालो अनेक। धन्यवाद।